अध्यक्षज्यू, भर्खरै मात्रै अलि अगाडि हामीबाट बिदा भएर जानुहुने यस प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री माननीय राम राणाज्यू आजको प्रमुख अतिथि हुनुहुन्थ्यो।
जस्तो नघुमाउनु है भनेको यही हो क्या तरिका, पब्लिकलाई हेर्ने यो क्यामेरा बोक्नु नियम। मेरो त बिगार्नु भयो। मैले
सम्पूर्ण अतिथिगणहरू र यो 19औं साधारण सभा, वार्षिक साधारण सभा सम्पन्न गर्नका लागि आउनुहुने विभिन्न जिल्लाबाट आउनुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, यहाँहरू सबैलाई म मेरो निर्वाचन क्षेत्र भएको कारणले गर्दा, मेरो आफ्नो यो क्षेत्र पनि भएको कारणले गर्दा यहाँहरू सबैलाई म हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। म अघिल्लो 18औं वार्षिक साधारण सभामा त्यो बेलाको साधारण सभाको म प्रमुख अतिथि भएर म आएको थिएँ। यसचोटि पनि मलाई निम्ता गर्न, त्यसरी नै निम्ता गर्न खोज्नु भएको थियो। मैले आफैले प्रदेशका मुख्यमन्त्री या मन्त्रीहरूलाई ल्याउँ, किनभने भोलि यहाँ ठुलो हामीले कार्यक्रम गर्दैछौँ, ठुलो एउटा आयोजना हामीले निर्माण गर्नुपर्नेछ। त्यो आयोजना निर्माण गर्नका लागि उहाँहरूको साथ सहयोग हामीलाई चाहिन्छ। यस कारणले गर्दा म यसचोटि प्रमुख अतिथि बन्दिनँ। प्रमुख अतिथि चाहिँ कि त मुख्यमन्त्री कि त आर्थिक मामिला मन्त्रीलाई नै ल्याउनुपर्छ भनेर मैले आफैले प्रस्ताव गरेँ र त्यो प्रस्ताव अनुसार आज प्रमुख अतिथि हामीले उहाँलाई पाएका थियौँ। र म कोशी प्रदेशको सरकारको तर्फबाट उहाँले जुन प्रतिबद्धता व्यक्त गर्नुभएको छ, त्यो प्रतिबद्धता कार्यान्वयन हुने कुराहरूमा मैले विश्वास लिएको छु र तपाईँ हामी सबैले विश्वास लियौँ। म तपाईँहरूसँग आग्रह गर्न चाहन्छु, तपाईँहरू एउटा यस्तो मार्गमा लाग्नुभएको छ, यस्तो बाटोमा लाग्नुभएको छ, तपाईँहरूले मानव जाति मात्रै नभएर सम्पूर्ण प्राणी जातिहरूलाई पनि मुक्ति दिलाउने हिसाबले र मानव जातिहरूलाई सभ्य बाटोमा हिँडाउने जुन मार्ग तपाईँहरूले लिनुभएको छ, सबै धर्मको पनि धर्मको पनि धर्म, सर्वधर्म। तपाईँहरूले यो धर्म या ऊ धर्म या त्यो धर्म भन्नुभएको छैन, सबै धर्महरूबाट ती सबै धर्महरूको मूल मन्त्रलाई, मूल ज्ञानलाई एक ठाउँमा केन्द्रित गरेर जुन दर्शन निकाल्नु भएको छ, जुन दर्शन यो नेपालको माटोमा, नेपालको भूमिमा निस्किएको यो आध्यात्मिक दर्शन हो, जो गुरुले यो दर्शन प्रतिपादन गर्नुभएको छ र आम नेपालीहरू मात्रै नभएर मानव जातिमा यो दर्शन फैलिँदैछ। त्यसैले हामीले अघि सुन्यौँ, गुरुजी अहिले अमेरिका हुनुहुन्छ, त्यहाँ पनि उहाँ त्यत्तिकै जानुभएको छैन, अथवा अन्य विभिन्न देशहरूमा उहाँ त्यो दर्शनको प्रचारका लागि, त्यो दर्शनको विकासको लागि, त्यो दर्शनले मानव जातिको कल्याणको लागि काम गर्नेछ भनेर सन्देश फैलाउँदै उहाँ पुग्नु भएको छ। यति धेरै उहाँ खटिराख्नु भएको छ, यति धेरै खटिराख्नु भएको छ। उहाँको खटाइलाई तपाईँ अनुयायीहरूले त्यो सार्थक रूप दिनका लागि आफ्नो ठाउँबाट भूमिका खेल्नुपर्छ। तपाईँहरूले खेलिदिनुहोस्। मैले अघिल्लोचोटि भनेको थिएँ, हामीले धेरै गर्न सकेनौँ, राम्रो छ यो बाटो, राम्रो छ यो दर्शन, राम्रो छ, सबै धर्मलाई कसैलाई पनि यसले अपहेलना गरेको छैन। धर्म धर्मको बिचमा मारकाट हुने स्थिति छ, जाति जातिको बिचमा मारकाट हुने स्थिति छ, युद्ध चलिरहेको छ। यो देशमा पनि त्यस्तै खालको स्थिति सिर्जना भइरहेको छ, विश्वमा पनि त्यस्तै खालको स्थिति सिर्जना भइरहेको छ। यस्तो अवस्थामा, यस्तो परिस्थितिमा जुन यो धर्मको सिद्धान्त छ, दर्शन छ, यो दर्शनले, यो सिद्धान्तले हामी सबै नेपालीहरूलाई एक ठाउँमा एउटै साङ्लोमा उभ्याउने कामहरू गर्छ। चाहे त्यो विभिन्न धर्ममा हामी लागौँ, चाहे त्यो विभिन्न जात जातिका हौँ, सबै जात जाति र सबै धर्महरू र सबै वर्गहरूलाई एकै मालामा उभ्याउने काम यही दर्शनले मात्रै गर्छ। त्यस कारणले गर्दा तपाईँहरूले जुन मार्ग समातेर जुन मार्ग लिएर हिँड्नु भएको छ, तपाईँ अनुयायीहरूले तपाईँहरूले थकाइ नमान्नुहोस्। मैले किन पनि यहाँ सबै म बसेँ भने मैले अझै बुझ्न चाहन्छु, मैले धर्मको बारेमा अझै ज्ञान लिन चाहन्छु, अझै बुझ्न चाहन्छु, सङ्गत गर्न चाहन्छु। समय आज मैले त्यसैले सबै कुराहरूलाई छोडेर, मेरो पनि थियो काम, अरू पनि थुप्रै कामहरू थिए, तर सबै कुराहरूलाई छोडेर मैले यहाँ बसेँ। किन बसेँ भन्दा तपाईँहरूको वचन सुन्नलाई बसेँ। मैले आज सबै व्यक्तित्वहरूको कुरा सुन्न चाहन्थेँ। अझ जो प्रचारकको रूपमा तपाईँहरू जो प्रचारकको रूपमा खटिराख्नु भएको छ, तपाईँहरूको अझै बढ्ता समय यहाँ भइदिएको भए राम्रो हुने रहेछ। खास गरी मैले पाँच थर र खास गरी मैले हुन त मैले सबैलाई अपहेलना गर्नु खोजेको होइन, म तपाईँहरू सबैलाई सम्मान गर्छु, तर ज्ञानका कुराहरू सबैले दिनुभयो। त्यसमध्ये मैले पाँच थरको सायद उपाध्यक्ष होला, उहाँले थोरै समय भए पनि जुन गुरुका वचनहरू अथवा दर्शनका कतिपय बाणीहरू हामी समक्ष ल्याउनु भयो। तपाईँहरूले त सुनिराख्नु भएको थियो होला, तपाईँहरूलाई त त्यो त्यति अथवा ऊ लागेन होला, तर मैले त म सुन्न चाहन्थेँ, मेरो लागि त्यो नयाँ कुरो थियो। समय रहेन, अझै भएको भए हुन्थ्यो भन्ने मैले चाहेको थिएँ, तर भएन, समय रहेन। उहाँले छोटो वचन दिनुभयो। र म तपाईँहरू सबैमा आग्रह गर्न चाहन्छु, मैले यहाँ तपाईँहरूलाई देखेर मात्रै होइन, तपाईँहरूलाई भेटेर मात्रै होइन, मलाई राम्रो लागेन, मलाई राम्रो लागेको थिएन भने मैले मर्यादै गरेर किन सबै कुराहरू छोडेर यहाँ आउँथेँ होला त? मलाई राम्रो लागेन। किन मर्यादै गरेर चाहे प्रदेशमा चाहे सङ्घमा मैले किन बढ्ता चाहिँ कोसिस गरेँ, किन गुरुलाई बढ्ता भेट्न चाहन्थेँ, मलाई राम्रो लागेन। गुरुहरूलाई मैले यो देशका प्रधानमन्त्रीसँग भेटाउनका लागि म किन जोड गर्थेँ, यो देशको अथवा यो प्रदेशको मुख्यमन्त्रीलाई भेटाउनका लागि मैले किन जोड गर्थेँ, मलाई राम्रो लाग्यो। यो वचन, यो दर्शन मलाई राम्रो लाग्यो। होला, मैले लिन सकिनँ होला, लिन सकेको छैन होला, तर राम्रो लाग्न त पाउँछ नि। मलाई राम्रो लागेर मैले यहीँ हुनुहुन्छ रामजी लगायतको यहाँको महासचिवज्यूहरू लगायतको टिमले मलाई पटक पटक गुरुजी आउनुभएको छ, मुख्यमन्त्रीलाई भेट गराइदिनु पर्यो, गुरुजी आउनुभएको छ। त्यतिखेर त पूर्व प्रधानमन्त्री हुनुहुन्थ्यो, अहिले देशको प्रधानमन्त्री हुनुहुन्छ, यही निर्वाचन क्षेत्रको सभासद अहिले देशको प्रधानमन्त्री हुनुहुन्छ। गुरुज्यू र प्रधानमन्त्री नबन्दै अथवा अहिलेको प्रधानमन्त्रीसँग भेट गराउने काम, गुरुज्यू र मुख्यमन्त्रीसँग भेट गराउने काम मैले त्यो पुलको काम मैले नै गरेको हो, त्यो काम मैले नै गरेको, पुलको काम मैले नै गरेको। त्यस कारणले गर्दा गुरुज्यूको पनि एउटा, उहाँहरूको पनि एउटा विश्वास छ, यो ठाउँमा केही गरौँ। त्यस्ता ठाउँहरू धेरै भेट्न सक्नुहुन्छ, यस्ता ठाउँहरू थुप्रै ठाउँहरू भेट्न सक्नुहुन्छ गुरुज्यूले इच्छा व्यक्त गर्नुभयो भने। तर हामीले उहाँलाई भनेका छौँ, यही ठाउँ बनाउनु, यही ठाउँ बनाऊ, हाम्रो सहयोग रहन्छ, हाम्रो साथ रहन्छ, यो ठाउँ बनाऊ। यो भूमिमा, झापाको भूमिमा मलाई लाग्छ पहिलो पाइला यहीँ टेक्नु होला। यति संरचनाहरू बनेको छ, यसमा हिजो पनि हाम्रो योगदान थियो, हिजो पनि योगदान थियो। तपाईँहरूले पुराना प्रतिवेदनहरूमा हेर्नुभयो भने, अलि अगाडि अगाडिका प्रतिवेदन हेर्नुभयो भने हिजो पनि हाम्रो योगदान थियो, हाम्रो सहयोग थियो, सपोर्ट थियो। यही भवन निर्माण गर्ने, यही यसको चाहिँ वरिपरिको घेराबारा गर्ने अथवा जे ठुलो नभए पनि सानो रूपमा हाम्रो सपोर्ट थियो। र अहिले हामीले अलिक ठुलो कल्पना गरेका छौँ, अलिक ठुलै रूपमा यसलाई चाहिँ हामी यो धर्मको, यो दर्शनको यस भूमिमा सबैभन्दा केन्द्र भूमि हामी यसलाई बनाउन चाहन्छौँ, केन्द्र भूमि बनाउन चाहन्छौँ। त्यस कारणले गर्दा हामीले भर्खरै मात्रै यो बजेट तर्जुमा गरिरहँदा हामीले तीनटा शीर्षकहरूबाट विभिन्न नाममा अघिल्लोचोटि पनि हामीले कोसिस गरेका थियौँ, योजनामा समावेश गरेका थियौँ। अघि एकजना वक्ताले भनिरहँदा सङ्घ संस्था आदि इत्यादिमा म पैसा लगानी गर्दिनँ भन्छ प्रदेश सरकार भनेर भन्दै हुन्थ्यो। कुनै एक बेला भयो त्यस्तो हो। अब अलिकति राजनीतिक कुरा गर्न पनि अप्ठ्यारो हुन्छ यस्ता धार्मिक संस्थाहरूमा। अघि अलिअलि भन्नुभयो हामीले 6वटा मुख्यमन्त्री त फेरिसक्यौँ, अस्थिरता छ राजनीतिमा अथवा स्थायित्व नहुन्जेलसम्म यस्तो अस्थिरता हुन्जेल विकास निर्माणका कामहरू पनि गर्न सकिँदो रहेनछ। एउटा सरकार हुँदा ठिक्क पारो, अर्को आउँछ काटिदिइहाल्छ, अब फेरि ठिक गरो अर्को आउँछ फेरि त्यसलाई काटिहाल्छ, हामीलाई नै अप्ठ्यारो गर्न सकिएन। हो, हामीले नै समर्थन गरेर, म पनि त्यसको सभासद हो, हामीले लाइन लागेर हस्ताक्षर गरेर मुख्यमन्त्री बनायौँ। मुख्यमन्त्री बनाइसकेपछि सबभन्दा पहिला हाम्रो योजनालाई काटिदिनु भयो। हामी जस्ता सभासदहरूका क्षेत्रका योजना सबै काटिहाल्नुभयो अनि भाषण गर्न थाल्नुभयो, म सङ्घ संस्था यस्ता सामाजिक यस्ता भवन सवन बनाउन म पैसा दिन्न भाषण गर्नुभयो। यही ठाउँमा आएर भाषण गरिदिनु भयो। अनि हामीलाई अब मुख्यमन्त्रीले नै आएर भाषण गरेपछि हामी तलका सभासदहरूले के गर्ने हो, भएकै हो त्यस्तो। तर अहिले त्यस्तो छैन। तीनटा शीर्षकबाट हामीले लगभग एउटा 50 लाख, एउटा 30 लाख, एउटा 40 लाख जोड्दा सायद 1 करोड कति लाख हुन्छ। हामीले एउटै मात्रै शीर्षकबाट कहिलेकाहीँ योजना छुट्टै रहँदाखेरि काटिन सक्छ भन्ने हिसाबले दुईटा तिनटा शीर्षकबाट तर काम यसैमा गर्ने गरी हामीले अहिले बजेटको व्यवस्था गरेका छौँ। र त्यो बजेटलाई कार्यान्वयन गर्नका लागि हामीले भर्खरै मात्रै इन्जिनियरहरूलाई लिएर हामीले एउटा छलफल गऱ्यौँ र यहाँको उपलब्ध व्यक्तित्वहरूसँग हामीले छलफल गऱ्यौँ। छलफल गर्दाखेरि उहाँहरूले यो तिनटै बजेटलाई एउटै एकीकृत गरेर काम गरिदिनुपर्छ, बहुवर्षीय योजनामा लगिदिनुपर्छ। हामीले डिपिआर बनाउन लगाएका छौँ, त्यो डिपिआर अनुसारको संरचना बनाइदिनुपर्छ भन्ने उहाँहरूको कुरा आयो। त्यस पछाडि हामीले डिपिआर खोज्यौँ। डिपिआर खोजिसकेपछि डिपिआर तयार गर्ने संस्था अनि त्यो यो योजना सञ्चालन गर्ने डिभिजन कार्यालय इलामका प्रमुख इन्जिनियरहरू, हामीहरू लगायतका पूर्व मन्त्री लगायतका हामी बसेर त्यो योजनाको उसमा हेऱ्यौँ। हेरेर कतिपय हामीले सुझाव दिएका छौँ र मैले त्यहाँ पनि के भनेको छु भने यसलाई फाइनल गर्नुभन्दा अगाडि, यो डिपिआरलाई फाइनल गर्नुभन्दा अगाडि लगभग 25, 26, 27 करोडको हाराहारीमा छ त्यो योजनाहरू। त्यसले भवन छ लगभग 4000लाई बसेर यस्तो कार्यक्रम गर्न सकिने खालको भवन छ। अनि त्यो एकै तले भए पनि दुई तले देखिने गरेको छ। अनि त्यसको किचनको लागि छ, बेडरुमहरू, केही बेडरुमहरू राख्ने, कहिलेकाहीँ गुरुजी आउँदाखेरि बस्नेसम्म छुट्टै र कहिलेकाहीँ अरू पाहुनाहरू आउँदाखेरि बस्न सक्ने व्यवस्था छ। टोयलेट बाथरुमहरू छन्, वरिपरि गार्डनहरू छ, बगैँचाहरू छ, घेराबारा छ, गेट छ आदि इत्यादि सबै संरचनाहरू सहितको एउटा सुविधा सम्पन्न सभा हल बनाउन खोजेको छ। तर त्यो अलिक ठुलो बजेट भयो, हामीले अलिकति त्यहाँ छलफल गऱ्यौँ। कहिलेकाहीँ प्रदेशको बुताले भ्याउँदैन, 20-22 करोडसम्मको बनाउन यसलाई 27-28 करोड पुग्छ यो, यसलाई 20-22 करोडसम्म पुर्याउँ। कहिलेकाहीँ ठुलो अङ्क भयो भने प्रदेशले आफ्नो बुताले भ्याएन भने म सक्दिनँ भनिदिन सक्छ, सक्दिनँ भन्यो भने फेरि हामी सङ्घतिर धाउनुपर्ने हुनसक्छ। त्यसले गर्दा अलिकति केही संरचनाहरूलाई घटाउँ, तर हाम्रो मुख्य संरचना जे हो त्यस अनुसारको बनाऊँ भनेर हामीले सुझाव दिएका छौँ। र तपाईँहरूको बिचमा पनि अघि एकजना दाईले उहाँलाई यो धेरै ज्ञान रहेछ। उहाँले मलाई त्यहाँ भन्दै हुनुहुन्थ्यो, उहाँहरू जस्तो विज्ञ व्यक्तित्वहरूसँग बसेर तपाईँहरू सञ्चालकहरूले छलफल गर्नुहोस् र छलफल गरेर त्यसलाई अन्तिम टुङ्गो लगाउनुहोस्। त्यो जे टुङ्गो लगाउनुहुन्छ त्यो टुङ्गो लगाएको कुराहरूलाई इन्जिनियरहरूसँग बसेर, त्यो डीसँग बसेर, इन्जिनियरहरूसँग बसेर त्यही अनुसारको तयारी गरेर लाउने र त्यही अनुसारको फाइल तयार गरेर लाएर बहुवर्षीय योजनामा लाने। बहुवर्षीय योजनामा लगिसके पछाडि उसैले ठेक्का लगाउँछ अनि उसैले चाहिँ त्यो पैसा भुक्तानी दिँदै जान्छ। हामीलाई कुनै समस्या हुँदैन। हरेक वर्ष चाहिँ योजनामा हालिदेऊ भनेर फेरि फाइल बोकेर कुदिराख्नु पर्दैन। यो काममा हामी लागिरहेका छौँ। म मद्दत गरिरहेको छु, सहयोग गरिरहेको छु। यहाँ केन्द्रीय समितिका व्यक्तित्वहरू रातो दिन खटिराख्नु भएको छ। म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँहरू खाइ नखाइ खटिराखेको देख्छु र उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र मैले अलिकति समय धेर लिएँ। आगामी दिनमा पनि म तपाईँहरूसँगै सकेसम्म भ्याएसम्म म तपाईँहरूको कार्यक्रममा सामेल हुन चाहन्छु, अतिथि भएर वा नभएर, होइन भएर या नभएर म सकेसम्म मेरो समय मिलेसम्म म तपाईँहरूसँग रहन चाहन्छु। र म यिनै कुरा राख्दै तपाईँहरूले प्रतिवेदन मार्फत धेरै कुराहरू जानकारी प्राप्त गर्नुभएको छ। यो धार्मिक संस्था हो, धार्मिक संस्था पारदर्शी हुन्छ। हामी राजनीतिक संस्थाहरू जस्तो यो हुँदैन। राजनीतिक संस्थामा कहिलेकाहीँ बेइमानी पनि हुन्छ, कहिलेकाहीँ म सबै भन्दिनँ, तर धार्मिक संस्थाहरूमा त्यस्तो हुँदैन। तपाईँहरूले एक वर्षसम्म गरेको कामको बारेमा समय त छोटो रह्यो होला, समीक्षा पनि गर्नुहोस्। आगामी योजनाहरू खास गरी धर्म प्रचारको अथवा यो दर्शनलाई प्रचारको रूपमा जसरी जति धेरै लान सकिन्छ त्यस्तो कार्यक्रमहरू बनाइदिनुहोस्। बाँकी संरचनाको कुराहरूमा हामी पनि साथ सहयोग दिन सक्छौँ, तर प्रचारकको कुराहरूमा तपाईँहरूका योजनाहरू बनुन्। धेरैभन्दा धेरै नेपाली जनताहरूलाई यो दर्शन, यो विचारमा आबद्ध गरिदिनुहोस्। त्यति मात्रै गर्न सक्यो भने हामी आफू आफू कलह गर्दैनौँ, हामी आफू आफू झगडा गर्दैनौँ, हामी राजनीतिक दलको बिचमा नि झगडा हुँदैन, परिवार परिवारको बिचमा झगडा हुँदैन, राज्यका एक धर्म र अर्को धर्मका बिचमा झगडा हुँदैन, एउटा वर्ग र अर्को वर्गको बिचमा झगडा हुँदैन, एउटा जाति र अर्को जातिको बिचमा झगडा हुँदैन। सबै मिलेर हामी अगाडि बढ्ने एउटा एक सूत्रमा हामी अगाडि बढ्न सकौँ। त्यस कुराहरूमा तपाईँहरूले आफ्ना ठाउँबाट योगदान दिनुहोस्। म यिनै कुरा राख्दै मलाई आमन्त्रण गरिदिनु भयो। म आयोजक अध्यक्षज्यू लगायत सबैमा आभार व्यक्त गर्दै मेरा भनाइहरूलाई यहीँ अन्त्य गर्दछु। हस् त, धन्यवाद, नमस्कार।